रिसिङ जान आँटेको हाम्रो गाउँपालिकामा।
फाइनल साथीहरू, म र रूपा भेट भयौँ है। अनि रूपाले मलाई लिन।
कुनै बेला त यो ठाउँ पनि एकदम भाइरल भएको थियो। ममता मुत्या सेल्फी हान्दैछ। ममताको दुधु आमाको घर त्यो चाहिँ हो। म एकचोटि आएको थिएँ कि पहिला पनि ममताको दुधु आमाको घर। त्यति बेला चाहिँ हामी साथी साथी मिलेर कोदो रोप्न आएको थिएँ कि यहाँ। बजे चाहिँ। सो गाइस, हामी चाहिँ यहाँ रिसिङ गाउँपालिकामा आइपुग्यौँ। रिसिङ गाउँपालिका चाहिँ यस्तो छ है। शोभा दिदी आज लास्टै बिजी भएर, ल स्वागत छ मेरो भ्लगमा। भरे।
हामी नाच्ने हो?
नाच्दिनँ न, ल। हजुर, स्वागत छ।
खालिकन रापा वा। ङाइ जम्मा डेमे नि, कि चाहिँ चिर्लिका?
सो हेलो एभ्रिवान, नमस्ते, जोरले, सेवा, सेवारो, छ्याचलो, जोजोलोप्पा सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अनि यदि हजुरहरू नयाँ हुनुहुन्छ भने म हुँ रूपा थापा मगर फ्रम तनहुँ भिमार। अनि आजको भिडियो के हो कसो हो भनेर हजुरहरूले बाहिर टाइटल एन्ड थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। अनि आज चाहिँ हामी रिसिङ जान आँटेको हाम्रो गाउँपालिकामा। अनि त्यहाँ चाहिँ अलि ठुलै भनौँ कि सानो भनौँ प्रोग्राम छ अरे। मगरहरूको कौरा कम्पिटिसन छ अरे, त्यहाँ जानु आँटेको। अनि सो खुल्ला हो दिदी, खुल्ला कौरा प्रतियोगिता छ अरे, अनि त्यहाँ जानु आँटेको। अनि त्यहीँ भेटौँला। अनि दमौलीतिरबाट शोभा दिदीहरू पनि आउँदै हुनुहुन्छ अरे, उहाँ दिदीहरूसँग पनि भेट हुन्छ होला। अनि हजुरहरूलाई पनि देखाउँछु। अनि मलाई चाहिँ धेरै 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 लेट भइसकेको छ, किनकि म दिदीलाई अफिस पुर्याउनु छ नि त। अनि सो यहीँ 10 बज्न आँटिसक्यो। अनि अफिस पुग्न कति कति लाग्छ पनि, धेरै त लाग्दैन। अनि सो हेर्दै गर्नु होला, उतै गएर भेटौँला। अनि ममता पनि त्यहाँ गाउँबाट हिजो गाउँ गइसक्यो नि त। सो उता के भन्छ अरे, आउँछु भन्दै थियो, मलाई लिन आऊ है आधी बाटोसम्म भन्दै थियो। अनि ममतालाई पनि लिन जान्छु, अनि सँगै जाने भनेर। हेर्दै गर्नु होला है त साथीहरू, उता गएर भेटौँला। Bye bye. So guys, हामी चाहिँ हाम्रो दिदीको अफिसतिर पल्टाङ आइपुग्यो, दिदीको अफिस। अनि कति 10 बज्यो होला अहिले, अघि 10 बज्नै लाग्थ्यो। अनि 10 बज्यो होला। अब चाहिँ म ममतालाई लिन जानुपर्ने हुन्छ। मेरो दिदी चाहिँ यहाँ हुनुहुन्छ, दिदीको अफिस चाहिँ ऊ यहाँ छ। अनि हेर्दै गर्नु होला, अहिले पछि रिसिङ पुगेर भेटौँला है त। पल्टाङ गाउँ देखाउन पनि यस्तो कुहिरो ला रहेछ क्या। ए भगवान्, यस्तो रहेछ। अनि केही नदेख्दो रहेछ, सबै कुरो कुहिरै कुहिरो।
देख्दैन।
यहाँ चाहिँ वडा कार्यालय रहेछ, दिदीको अफिस चाहिँ यहाँ हो। यो चाहिँ भर्खर भर्खर।
फाइनल साथीहरू, म र रूपा भेट भयौँ है। अनि रूपाले मलाई लिन आयौँ, खुसी लाग्यो। झुट बोली बोली यहाँ आइपुग्यो भनेर आयौँ, धेरै खुसी लाग्यो।
हिजो के भन्छ अरे? के? माथि रिसिङ जानु छ, 8 बजे, ए, 8 बजे नै गाडी भेट्नु छ भनेको मान्छे पारा 10 बजे उठेर मान्छे भर्खर उठेको रे। के भन्नु र खोइ?
होइन, 3 बजे सुतेको, खोइ निन्द्रै लागेन, सुत्छु भनेको मान्छे सुत्न लाउँछु, निन्द्रै लाउनु। के भएको भएको? जे सुतेको झिसिङ झिसिङ बिउजेँ क्या। अनि
आफ्नो दिदीको घर भएको मान्छे म त बाहुन डाँडा आइपुगिसक्यो अरे। के भन्नु यस्तो गफाडी।
यत्रो आधी घन्टा त उकालै हिँडेको, कम पसिना निस्क्यो।
यता फेरि बाटो कस्तो बिजोग।
अहिले भेटौँ ल, मामा घर जाने हो क्या?
सो साथीहरू, अहिले चाहिँ भेटौँ ल है, ममतासँग नि भेट भयो। यो चाहिँ अलिक गफाडी निस्क्यो, के गर्ने, अलिक सम्झाउँ कि के गरौँ, कमेन्ट गर्नु।
के?
यसले मलाई काँचै निल्छ। के भन्नु?
काँचै निल्न सक्दैन। कहाँ मैले हो त नि, तिम्रो पहिले हो।
ममतालाई त फेरि गफ लाउने कम्पिटिसन गऱ्यो भने त ममता त फर्स्ट हुन्छ हौ।
अलिअलि गफ त दिनै पर्छ होइन।
जिन्दगी भनेको सङ्घर्षमा कोही कोही त गफ हुनै पर्छ क्या।
सङ्घर्षमा कोही कोही गफ हुनुपर्छ।
पर्छ। म दिदीलाई कल गरेर सोध्नु पर्यो।
हामी चाहिँ यहाँ रिसिङ अजम्बरी मन्दिरतिर आइपुग्यो। अनि यहाँ यो कुनै बेला त यो ठाउँ पनि एकदम भाइरल भएको थियो। ममता पनि त्यहाँ सेल्फी हान्दैछ। अनि यहाँ हामी चाहिँ यहाँ आइपुगेको, अब चाहिँ गाउँपालिकातिर पुग्नै आँटेको छ। अनि हेर्दै गर्नु होला। अनि यहाँ चाहिँ स्कुटर पित्रो भयो हौ, मान्छे पनि पित्रो, स्कुटर पनि पित्रो भइसक्यो। अरे बाफ्रे, कहाँ छ हौ गाउँतिरको बाटो हिँड्न त। हिरो नम्बर 1 यता। ल अब हामी चाहिँ यहाँ एकछिन फोटो खिच्छौँ, टिकटक बनाउने भन्दैछ। टिकटक र फोटो खिचेर चाहिँ जाने। म भोक लाएर केही नखाएको, भोक लाएर म यस्तो भएको छु कि ममताले मामा घर पकाउन पठाउनु भयो रहेछ, त्यतै गएर खाने भनेर।
मामा घर गएर खाना खाने अब।
अरे बाफ्रे, टिकटक बनाइरहेछ ममता नि। ल कस्तो राम्रो हिमाल पनि देख्दो रहेछ हौ यहाँबाट त। अनि यता चाहिँ झिरुबास, अनि यो पल्ट्याङ गाउँ देखेर रहेछ, कस्तो राम्रो पल्ट्याङ। यो चाहिँ पल्ट्याङ गाउँ हो। अनि यता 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 मासतिर चाहिँ अजम्बरी मन्दिर छ। अनि हामी चाहिँ यहाँ बसिरहेको। ममता, ए ममता टिकटक बनाउला। ए भगवान् के भन्नु र, कस्तो राम्रो ठाउँ छ। तर यो कुनै बेला यस्तो भाइरल भएको थियो है ममता यो बाटो। अनि मैले एउटा कहाँ दाङतिर कि कतातिर नि देखेको थिएँ हौ यस्तो बाटो। यहाँ ल अब हामी एकछिन टिकटक बनाएर जान्छौँ ल। भोक लाएर मर्नु आँटेछ हौ मलाई त। एकछिन दामी देखेको है त। ममता टिकटक बनाउँदैछ, ल बनाऊ। ल साथीहरू, अब चाहिँ हामी यहाँ रिसिङ आइपुग्यो ममताको मामा घरतिर। अनि ममता चाहिँ त्यहाँ अगाडि भ्लग बनाउँदै हिँड्यो। अनि हामी जाने चाहिँ हो त्यहाँ हो, त्यो सेतो देख्यो नि गाउँ, त्यो चाहिँ हाम्रो रिसिङ गाउँपालिका हो त्यो। अनि हेर्दै गर्नु ल, स्टार्टै नभएर रहेछ क्या, अहिले नै स्टार्ट नभएर रहेछ। अनि हामी चाहिँ अब एकछिन खाना खाएर जाने भनेर ममताको मामा घर पसेको। यहाँबाट चाहिँ धेरै छैन क्या त्यहाँ पुग्नलाई, थोरै 5 मिनट जति लाग्छ स्कुटरमा। अनि कस्तो भोक लाएर मर्नु आँटेको सके, 1 बजी 2 बज्न आँटिसक्यो। त्यो देखेर रहेछ त्यहाँ ममताको दुधु आमाको घरतिर पुगेर भेटौँला है त गाइस। हामी चाहिँ आइपुग्यौँ है त्यो ममताको दुधु आमाको घर त्यो चाहिँ हो। स्कुटर पनि आउँदो रहेछ हौ यहाँ, सक्दो रहेछ त, त्यस्तो नराम्रो त नरहेछ बाटो, राम्रो रहेछ। त्यही पनि केही छैन, त्यही माथि राख्यो। अनि म एकचोटि आएको थिएँ कि पहिला पनि ममताको दुधु आमाको घर, त्यति बेला चाहिँ हामी साथी साथी मिलेर कोदो रोप्न आएको थिएँ कि यहाँ। यता घरहरू यस्तो रहेछ, राम्रो रहेछ। ममताले भ्लग बनाउँदैछ, म चाहिँ अहिले पछि देखाउँछु है। यो हुनुहुन्न खै? ए बजै बजै, ए बजै तरकारी बनाउँदै हुनुहुँदो रहेछ। ल बजै चाहिँ बिचरा कति दुःख गरेर यहाँ उस गर्नुभयो रहेछ, तरकारी बनाउनु भयो रहेछ। दुःख दिए हौ बजैलाई। आयो यहाँ बस्नु पर्यो एकछिन। ल अहिले पछि भेटौँला है त साथीहरू हामी। ल सो गाइस, हामी चाहिँ यहाँ बजैले खाना बनाएर राखिदिनु भयो रहेछ। अनि चाहिँ हामी यहाँ खाना खाएर अब चाहिँ जान आँटेको। त्यहाँ स्टार्ट भइसक्यो, भइसकेको रहेछ, त्यहाँ बोलेको सुनिरहेछ। अब चाहिँ हामी जानुपर्ने हुन्छ। ममता चाहिँ यहाँ निस्किँदैछ। अब चाहिँ उता गएर भेटौँला है त साथीहरू। अनि मैले चाहिँ खाना खाएको चाहिँ भिडियो बनाइनँ, ममताकोमा छ है, ममताले चाहिँ बनाएको छ। अहिले भेटौँला। सो गाइज, हामी चाहिँ यहाँ रिसिङ गाउँपालिकामा आइपुग्यौँ। रिसिङ गाउँपालिका चाहिँ यस्तो छ है।
नेपाल विद्यार्थी सङ्घका साथीहरू जो चौथोमा पर्नुभएको थियो, उहाँलाई यो दोस्रो नम्बरमा आफ्नो कला प्रस्तुत गरिदिनु अनुरोध गर्न चाहन्छु।
ममता चाहिँ त्यहाँ हुनुहुँदैछ।
र जतिले यहाँ टिमबाट हुनुभएको साथीहरूलाई यो प्रस्तुति गर्ने समय लाग्नेछ।
यस्तो साथी, ल भाइलाई अस्ति नै पनि भेट भएको थियो है, आज पनि भेट हुन पायो, खुसी लाग्यो।
तपाईहरूले आफ्नो कला प्रस्तुत गरिदिनु अनुरोध गर्दछु।
शोभा दिदी कहाँ जानुभयो?
हाई ममता,
कति राम्रो राम्रो भएर आएको हो र।
हेलो, मैले मेरो साथीलाई भेटेँ है, ममतालाई। हेलो रूपा दिदी।
हेलो सबै
मास्क
भ्लगर को आयो बाफरे, कति धेरै। कहाँ जानुभयो शोभा दिदी? के दमौलीको झापोटारको दिदीहरू आउनुभयो रहेछ।
पानी खाने हो र? हाम्रो कति मिठो छ क्या पानी खाने हो? पानी क्या पानी छैन त्यसो भनेको।
जिस्काउँदै गर्मीले मर्नु आँट्यो यहाँ, कस्तो गर्मी हो र।
कहाँ तिम्रो घर कहाँनिर? केमा कहिले हिँडेर?
ल मेरो भ्लगमा नि हाई गरिदेऊ कृष्ण बहिनी, मैले देखाइरहेको थिएँ।
हेलो सम्पूर्णलाई।
रिसिङ विद्यार्थी युवा सङ्घका साथीहरू,
जोरले नमस्ते हो क्या?
जोडले नमस्ते। अनि आज चाहिँ हामी यहाँ के प्रोग्राम हो, अनि यहाँ चाहिँ
तपाईँहरूले प्रस्तुति गरिदिन अनुरोध चाहन्छु।
खुल्ला खुल्ला
कस्तो खुल्ला कौरा प्रतियोगिता। मलाई त राम्रोसँग थाहा छैन, हामी त हेर्ने हो, दर्शक हो।
छ त्यही भएर। कहाँ जानुभयो शोभा दिदी?
मैले
ल गाइस, हामी चाहिँ यहाँ आइपुग्यौँ। मलाई चाहिँ लाज लागिरहेको छ त्यही भएर।
पहिला कति लुरी लुरी थिएँ बच्चै बेलामा है हामी त है।
सबैजना कौराको लागि तयारी गर्दै हुनुहुन्छ। त्यहाँ चाहिँ मगरहरूको युम छ है, युम भनेको घर।
हिम भनेको घर
ममता कस्तो फिल भइरहेछ हौ?
छिमार्छु, त्यो छिमार्छु, छिमार्छु हामी।
हामीले चाहिँ छिमाटु भन्छ त्यो ढेकीलाई। सबै लिएर आउनु भयो रहेछ हौ।
घाँस पनि लिएर आएको।
पहिला यस्तो छ हाम्रो रिसिङ गाउँपालिका।
कोही यो खालि थोरै त्यो तयारीलाई समय लाग्ने भयो। त्यसैले कोही आफ्नो कला प्रस्तुत गर्न चाहनुहुन्छ भने, कोही नृत्य गर्न चाहनुहुन्छ भने यो खाली समयलाई सदुपयोग गरिदिनु हुन यहाँ उपस्थित दिदीबहिनीहरूलाई जानकारी गराउन चाहन्छु।
यहाँ चाहिँ रिसिङ 1, रिसिङ गाउँपालिका 1 कोइदिमको नानीहरू है, साथीहरू प्रस्तुति देखाउन जाँदै हुनुहुन्छ।
माथि कोही मिठाई अनि सबै कुरो खालि लङसुकम्याल है अनि चिठी करिश्मा है त। श्री सबै कोइदिने भेना मामाहरू सैनो अनुसार सबैमा हामी पोखरी छाप रिसिङ रोदी घर समाजको तर्फबाट नमस्कार झोरले उपयुक्त विषयमा हामी पोखरी छाप रोधी समूह र तपाईँहरू बीच मनोरञ्जन गर्ने इच्छा भएकोले मिति 2081 साल माघ 25 गते कौरा नचाउन आइदिनु हुन हामी सबैको तर्फबाट हार्दिक अनुरोध गर्दछु।
यहाँबाट र नदेख्दो रहेछ हौ राम्रोसँग।
धन्यवाद। ल अब छिनिनु।
मगरहरूको युम कस्तो देखियो है। सबै झुन्ड्याएर लिएर आउनु भयो रहेछ।
पर्छु हामी त शरणै पर्छु हामी त। चण्डी र भुयारी सबै देवी देव।
यो चाहिँ झापुतार मगर विद्यार्थी सङ्घको साली भेनाहरू रे है। म चाहिँ अलि चिन्दिनँ।
साली भेनाहरू धेरै राम्रो। यो झापुतारे होइन र, झापुतारे मायालु कसम। हेरौँ झापुतारेहरूको कौडा नाच कस्तो हुन्छ, हामी पनि हेरिदिउँ न। हामी चाहिँ दर्शक बनेर।
उत्पत्ति भएको कौरा अर्थात् कन्डहा हामी मगरहरूको मौलिक कला प्रस्तुति रीतिलाई हजुरहरूको समक्ष प्रस्तुत गर्न पाएकोमा र यो अवसर प्रदान गरिदिनु भएकोमा रिसिङ गाउँपालिकाप्रति हामी रिसिङ युवा विकास सङ्घ आभार व्यक्त गर्न चाहन्छौँ। र कौरा अर्थात् कनरहा हामी सबैलाई थाहा छ र हामी पनि आगामी पुस्ताहरूमा पनि यसरी नै थाहा भइराखोस् र सदैव भइराखोस् भन्ने हेतुले हजुरहरूको समक्ष हाम्रो प्रस्तुति प्रस्तुत गर्न गइराखेका छौँ, स्वीकार्नुहोस्।
सेमान मनके आङ्गी पाम यो उठेछ कौरा स्यागिनु गेलेगा से खैजे छ बेसरी सिंह मजार स्यागिनु छ
माले नागु किसु गइला हिजो केले आङ्गी तेचो कौरा छामु बिया खाइजाले र माल मुले
कौरा स्यागिनु कौरा स्यागिनु गेरगा चमै रिसिला नार कुरी गनगन जा चले डेचा।
खोइ कुला आने हसे करान्छ।
कारा जो खोइ लाफा खाट नौले देउला गरम बिनुवा हो खेम बिया मिनिना आङ्गी पिम खेम एग्री कुला न छेरा।
मिजाको रि के पारे पाखा छना रि के पारे के पाक देछ।
अच्छा छिटा गर्न इला तारा बेल्छ चौतारा।
ल बाजु, बाजु तर अझ खोइ नगु मिजा।
मिजा छ मिनी रामे एउटा करा छ।
हात तेरिका कुला नुलिस होइस सो।
ओ लाफाको गाना तारा हेट।
बाउ छोरा काठा रज बेला पालो पालो रङ इस्याको ngoni न।
रङ गुठा नाको लिसाना।
हात तेरिका माले अब लासै छ नमारले फेरि बाजुकी गाह्रो छन्ले है। लासै लाफाको।
ल। अच्छा आरामको यहाँ छ सगुन्नु कुला डाम ठिटाको।
अच्छा इसो पितुन बाजुला ल्याव खुइ बाजु। ल लाफाको यसो चाहिँ।
खोइ कुलो ए इला छ सिगरेट लेसा यार टासर काकी राखु त।
अझै भेषमा कोन यहाँ जानु छ बेला भेषका ङुइसे छ। ल ज्याग्री अब लासै छ है लाफाको।
ल ल होइ। लासी लासी। इसी मिठाई जाम छ यार सागी या छ।
खतरा बोले त मगर भाषा।
माले इसे लाङ्गर निकाइन लोले कुरा मतारे लो।
तारा छोरा सान बच्चाले।
ओ इसे बट्टी जोर छला अले क्या।
माले माले अले मकरा इसे चाहिँ भेष रे आतेरे सोने चाह हरनाङको कि दाँच भन्दा इसे जमै नुले।
अच्छा चिउरो यो सुरु माल्यो ए हिला कोला लेसा बोजे देखि नहोला है।
माके माके गाना करे चाहिँ राजु।
बोजे के बोजे देखि नहोला है। ए बोजे।
झोले झोले माले सागेको न मणाले भयो कुला खेर।
कान्छ कौरा स्याके देउ रास बोजे आराम गर्न कुला नुवा सुरु माल्यो।
हात्तेरी लाफाको आरामको किन मना चाहिँ छना।
माले हो माथो सुफाका।
ए कानु कारा कानु कारा छ कि चे खाटा खोए इसे चे कारा खोए क्या।
काली भोटी चमिरहन्छ।
कान्छ राहा हे भान्जीको झोरले झोरले यो बाबा बा उसो टुङ छिछि मुसो तामाना सेमी भा।
अच्छा होसे कुसेले।
लोसो लाम्रा चाहिँ बेसरी घाँटी छोका होला नि हो नि न कान हुनु गानी न।
भाना कोही माया कामिया भने कि फेरि माबाराले झ्याउ छ नि छेउ।
इसे माया ल्याङ्गै गाली साली।
छाते गानी बेला।
ल अब तारा गिरे बिस्तारै सुरु
ल ठिटाको। अब सुरु जाके पर्ले है रङ्गरसी।
साल नानीहरू भेनाहरू राम्रै राम्रै छन् झापु।
दमौली मगर
आउँदैन बाबा यहाँ आयो।
वायरलेस।
आत्तेरिका नहिँडेको भए हुन्थ्यो।
होइन, यस्तोमा आएर नि के को नहिँड्यो भने चाहिँ के के हो र?
चण्डी भुयार।
ए हिसाना ठेटाको आलेर सालीको न रापा वा ngai जम्मा डेमे नि कि चाहिँ चिर्लिका आलेर इसी चाहिँ फाट हाले क्या। हा सानो ढाका टोपी साडोरी बाना सानो छुटाने बेलायमा रोइरहन्छ इमाना सानो ढाका टोपी साडोरी बाना।
बिस्तारै लास्के बारेले हाले।
ल भेनाको कानी दुखाया के अरे गाह्रो मामा दिनु नि है मुसाइ।
हिडु खाले साल
अर्को वर्ष सम्झिदेखि ल।
छाने ए भान्जी खान्छ अरू हिरिया मालिक रे दस्तुर लाने याकी जनाका
छान्ने भेना छान्ने अर्को वर्ष सम्झिदेखि ल।
छाने साले ल कान ठिटाको सारे पन्ध्रमा अर रङ्ग मात्र जाकी पालेको ढङ्गमा अलिक रे ल
रङ्गमाले नगई रङ्ग ममेटी छ होला भेना।
नामले लेख साली मासीमा मुवादिया ल कानको चाहिँ भागे साना साली ल झोर्ला है झोरा।
ल बुझ कान लाम लासा।
नेपाल मगर विद्यार्थी सङ्घ जिल्ला कार्य समिति तनहुँका कलाकार साथीहरूलाई आफ्नो कला प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
स्टेज अलि सानो भयो कि बिचरा है। लु आयो है आयो, तेरा आयो, युम आयो। अबको पालो चाहिँ यसको टिम शोभा दिदीहरूको है त गाइस। ओहो कति राम्रो देखेको शोभा दिदीलाई त।
भइहाल्छ नि, एकछिन बसौँ न त।
ल ल ल ल ल।
हा गोठालाको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा सधैँभरि नगरी नहुने, वनपाखामा रुझ्दै झरीमा, कहिले सुख पाउने होला यो गोठाले जीवनमा,
ओहो नम्बरी कता होला यस्तो मिठो गीत गाएको? ओहो
यहीँ माथि चौतारीमा जस्तो छ। ल अलिक छिटो जाऊँ न नम्बरी।
सधैँ पिर पर्छ यो
जाम जाम नम्बरी जाम छिटो।
लाउरे भेनाहरू आउनुभयो है।
मनमा। अबुई
किन लजाउनु भयो र भान्जीहरू? यस्तो मिठो गीत गाउनु भएको छ, फेरि एकपटक गाउनुहोस् न सुनौ।
एकछिन चौतारीमा थकै मादा पो गिदाको, बाटो बाटो त के गिदाउनु खै मामाहरू।
उसो भए त रोधी घरतिरै आउनुपर्छ कि क्या हो भान्जीहरू?
भइहाल्छ नि मामाहरू, कौराको सिजन पनि छ।
बरु भान्जीहरू चाहिँ कुन गाउँको कुन रोदीको पर्नुभएको नि?
यही रिसिङ माझकोट रोधी घरको हो मामाहरू। हजुरहरू चाहिँ कुन गाउँको पर्नुभयो कुन्नी?
हामी पनि त्यही गाउँ फरमान्ज्याङको पऱ्यौँ है भान्जीहरू।
बरु यो पछ्यौरी चिनो लैजानु नि त, हुँदैन र मामाहरू?
भइहाल्छ नि भान्जीहरू। हेर्नु भान्जीहरू, छुट्टी पनि धेरै छैन। अब यो आउने वैशाख पूर्णिमा।
ल पानी पनि दिउँ है, पानी पनि दिउँ, नबिर्सिम।
सुन नम्बरी, आज एउटा भान्जीलाई त जसरी पनि लानुपर्छ।
के अरे? ओहो नम्बरी, फुल त भान्जीहरू जस्तै राम्रो छ त हौ।
यस्तो भान्जीहरू राम्री छ, फेरि भान्जीहरूसँग मन पनि त मिल्नु पर्यो नि।
पर्यो पर्यो।
जान्न।
ल केटाहरू, ल मिलेर बसौँ न त। ल अब
मिलेर बसौँ है मामा भेनाहरू।
भइहाल्छ नि भान्जी।
हमारो सिरा रचे गराना, ए हमारो सिरा रचे गरा, हमारो सिरा रचे गराना, ए नै गाउँको देवी र देवता, ए हमारो सिरा रचे गराना, ए हमारो सिरा रचे गराना, ए नै गाउँको देवी र देवता, ए हमारो सिरा रचे गराना।
छुट्टी आउँदा झ्याइ पनि पार्ने हो कि कसो हो लाउरेहरू? खै भान्जीहरूले त हाँस मात्रै देखाउँछन् क्यारे।
हेर त नम्बरी, भान्जीहरूले नजर पनि लाउँदैन, माया लाउने भनेको छन्, के गर्ने होला?
खै म त के गरौँ कसो गरौँ भइसक्यो नम्बरी।
शोभा दिदी आज लास्टै बिजी भएर ल स्वागत छ मेरो भ्लगमा। भरे। हो यता ममता। Thank you so much दिदी। ल सेकेन्ड टाइम है हाम्रो चाहिँ भेट। यता ममतालाई त फेरि सक्दैन नि कसैले। ए तरुनीहरू।
कति बेला जा? ए हजुरहरू त सकेसी जाने होला है। ए अनि बिचा ए
हामी नाच्ने हो।
नाच्दिन न ल। हजुर स्वागत छ।
निगुर निगुर।
म फेरि यस्तो, म फेरि स्वर्गको धनी कृष्ण।
तिमी चाहिँ के को धनी हो?
चाहिँ हामी चाहिँ जानु आँटेको हो, हामीलाई ढिलो भयो के। अनि यो ममता हो साह्रै आत्तिएको। यो
बस्ने भए बस्नु के भयो त? मैले मोबाइल चार्ज छैन, मेरो 4% छ। म त के पिरै छैन।
किन आत्तिएको त्यसो भए? पिर नभएको मान्छे
पिसाब चापेर आएको थिएँ।
पिसाब चापेर यो म त हाँस फोटो खिच्दा पटक चुइन लाग्यो। आयो मलाई त हाँस लाग्यो। अनि शोभा दिदीहरूलाई पनि भेटेँ, खुसी लाग्यो।
अहिले बेलुका रमाइलो हुन्छ है साथीहरू यहाँ।
अहिले झ्याउ लागेन भने चाहिँ बेलुका आउँछौँ।
फेरि आउँछौँ अहिले झ्याउ लागेन भने। चार्ज गरेर आउनु।
अनि अब चाहिँ हामी खाजा खान जान्छौँ। भोक लाग्यो हो मेरो त यस्तो सबै किन किन यस्तो धेरै हिँड्यो भने यस्तो दुख्छ क्या। अनि यता सबै दुखिसकेछ झ्याउ।
खाजा खाने हो?
खाजा खाने हो के? भोक लाग्यो।
ओ उता स्कुल उता गएर चटपट लास्टै मिठो हुन्छ।
कस्तो चटपट हो, चटपट त नखाने हो।
के खानु त?
चाउमिन मोमो खान जाऊँ, पाउँछ?
त्यतै स्कुलतिर
ल जाउँ। ल शोभा दिदीहरूलाई पनि भेटेँ, खुसी लाग्यो। अनि मेरो त्यो कौरा त्यो अघि नचाकोहरूमा चाहिँ मलाई चाहिँ कस्तो लाज लाग्छ कि यो धेरै मान्छे भएको ठाउँमा। अनि मैले चाहिँ मेरो फेस चाहिँ देखाएको छैन, बोलेको पनि त्यो छैन। त्यो कौराहरूको चाहिँ थोरै थोरै क्लिपहरू राखेको छ, हेरिदिनु होला। अनि ममताकोमा नि छ, ममताले नि बनाएको छ। ममताले मेरो मोबाइल लिएर हिँडेको थियो कि कहाँ कहाँ के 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 गरे थाहा भएन है मलाई चाहिँ। अनि ल अब जानुपर्ने हुन्छ। ल त ममता, बाँकी नै छ कति धेरै झ्याउ लाग्यो कि।
दिशा खाना छोजेन नु के भेनाको डेङ वाला। आ माछासँग भात खाने रे भेनाहरू। इसी बरु सेम सेम छ है।
सो गाइज मैले चाहिँ हिजो भिडियो इन्ड गरिनँ किनभने मलाई एकदम एकदम म एकदम थाकेको थिएँ नि त हिजो। के भन्छ अरे अफ रोड राइड गरेको, सो एकदम थाकेको थिएँ, त्यही भएर मैले हिजो बेलुका चाहिँ भिडियो इन्ड गरिनँ।
सँगसँगै एडिट गरेको भए ठ्याक्कै अहिले
म झ्याउ लागेको क्या हिजो, कस्तो थाकेको थिएँ नि यो सबै दुखेर। अनि मगरहरूको कल्चरल अनुसार नै ल्याउनु भयो रहेछ सबैले कौरा मगर भाषा बोलेर। अनि सो हाम्रो भ्युवर्सहरू, मेरो भ्युवर्सहरूले चाहिँ कोही कोहीले बुझ्नु, धेरै कोही कोही होइन, धेरै जसोले बुझ्नु हुँदैन होला, त्यसको लागि सरी फर that. अनि जे भए नि नबुझे पनि अन्तिमसम्म हेरेर साथ दिनु होला है त गाइस। अनि हिजो को फर्स्ट भयो, को सेकेन्ड भयो, को थर्ड भयो थाहै भएन। अनि हामी चाहिँ चारवटा मात्रै हेरेर आयौँ के। कति 2 बजे पुगेको थियौँ त्यहाँ गाउँपालिकामा। हामी जाँदा त एउटा सकिसकेको थियो फर्स्ट चाहिँ, अनि सेकेन्ड थर्ड फोर्थ चाहिँ हेऱ्यौँ हामी। अनि फोर्थसम्म हेरेँ, कति टिम पो भयो थियो भन्नुभएको थियो कि 13 टिम कि ममता कति टिम छ भन्नुभएको थियो अरे?
आज 3 टिम थियो भन्दै थियो।
हामी आउँदा 3 टिम छ भन्दै हुनुहुन्थ्यो। त्यो हामी चाहिँ ढिलो भएको थियो नि त, किनकि म यहाँ भिमात फर्किने भनेको थिएँ, बस्न त भनेको थिएँ, फेरि कस्तो झ्याउ लाग्यो कि, अनि त्यही भएर फर्किदिएको, यहीँ भिमातै फर्केको।
कति 5 बजीतिर फर्किथ्यौँ क्या हो। अनि अब बिमात आइपुग्दाखेरि त 6 नै बजेको थियो। अनि हिजो भिडियो पनि एडिट गरेन, ममताले त छिटो छिटो एडिट गरेर हाल्यो, मैले चाहिँ हालिनँ, अब हाल्नु भनेको। अनि सो साथीहरू, त्यही नै हो हाम्रो। मेरो भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। Bye bye, see you soon guys.